तपाईहरूलाई गोली हान्ने अर्डर चाहिँ कसले दियो हो? दर्शकबिन, सांसद तथा डाक्टर तोसिमा कार्कीले प्रहरीलाई प्रश्न गर्दै भनेकी छन्, तपाईहरूलाई गोली हान्ने अर्डर कसले दियो?
गोली हान्न चाहिँ अर्डर कसले दिइरहेछ भन्नुहोस् त?
तपाईहरूको आतंकको कारण बाहिर बिरामी ट्रान्सफर गर्नलाई समेत असम्भव भइरहेको छ। तपाईहरू यहाँबाट तुरुन्त हटिहाल्नुहोस्।
तर यहाँबाट बिरामी बाहिर निकाल्न पर्यो नि त, बिरामी बाहिर निकाल्न मिल्ने सिचुएसन छैन हेर्नुहोस् त हस्पिटल बाहिर। त्यही भएर तपाईँहरू यहाँबाट हटिदिनु पर्यो। किन भन्दा उहाँहरूले चाहिँ तपाईँहरू यहाँ नहटेर हस्पिटल बाहिर आन्दोलन गर्नुभयो क्या। हेर्नुहोस् त यति धेरै एग्रेसिभ।
डाक्टर तोसिमाले फेरि थप्छिन् प्रहरीलाई, तपाईहरूकै कारणले यस्तो यो हुलदङ्ग मच्चिरहेको छ।
तर उहाँहरूको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनमा रहिरहन दिन पर्यो नि त। तपाईँहरूले जति दमन गर्नुहुन्छ उनीहरू त्यति एग्रेसन हुन्छ, हो कि होइन भन्नुहोस् त?
डाक्टर तोसिमाले प्रहरीलाई फेरि रिक्वेस्ट गर्छिन्, तपाईहरू अलि पर हटिदिनुहोस्, हस्पिटलको परिसरबाट अलि पर गइदिनुहोस्। तर प्रहरी भने लाचार भएर शून्य कान लाएर बसिरहेको देख्न सकिन्छ दर्शकबिन।
ल तपाईँहरू हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, अझै पछाडि गइदिनुहोस्, जेब्रा क्रसिङ
उता हाम्रो टोली जानुभएको छ कि माननीयज्यू? उता आउनु भएपछि हामी यो गर्छौँ नि, हाम्रो त्यो ट्याक्टिक्स अनुसार।
आउनुहुन्छ नि त उहाँहरू।
तर डाक्टर तोसिमाले प्रहरीलाई त्यसै छाड्दिनन्। उनले जसरी भए पनि प्रहरीलाई अलि परसम्म धकेलेर फर्किएको यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ।
धन्यवाद तपाईँहरूलाई है त। घाइते धेरैजना भइसकेर हामीले चाहिँ त्यहाँबाट अब पाटन हस्पिटलमा ट्रान्सफर गर्नलाई कुरा गर्दैछौँ। ट्रमा सेन्टर पनि फुल भइसकेको रहेछ, टिचिङमा पनि धेरै बिरामीहरू हुनुहुन्छ भन्ने आयो। ल म के भन्न आएको है तपाईँहरूलाई, मलाई चिन्नुभएछ नि है? है म तपाईँहरूलाई के रिक्वेस्ट गर्न आएको, तपाईँहरू हस्पिटल अगाडि बस्नुभयो, तपाईँहरूलाई उहाँहरूले प्रहार गर्नुभयो, त्यो भएर बिरामी अझै बिरामी घाइते भयो, यहाँबाट बिरामीहरूलाई ट्रान्सफर गर्न सकिराखेको छैन, बुझ्नुभयो? घाइते भएको बिरामीहरूलाई मैले पाटन हस्पिटलको भिसीसँग डिरेक्टरसँग कुरा गरेको छु, त्यहाँनिर ठाउँ बनाइएको छ, तर यहाँबाट बिरामी बाहिर निकाल्न पर्यो नि त, बिरामी बाहिर निकाल्न मिल्ने सिचुएसन छैन हेर्नुहोस् त हस्पिटल बाहिर। त्यही भएर तपाईँहरू यहाँबाट हटिदिनु पर्यो। किन भन्दा उहाँहरूले चाहिँ तपाईँहरू यहाँ नहटेर हस्पिटल बाहिर आन्दोलन गर्नुभयो क्या। हेर्नुहोस् त यति धेरै एग्रेसन छ, त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् भनेर मैले यहाँ भन्न आएको है। तपाईँहरू यहाँबाट हटेर नेक्स्ट अलिक पर गइदिनु पर्यो। अनि प्रहरीले त सुरक्षा दिने हो नि त, उहाँहरूलाई अट्याक गर्ने होइन नि त। कसले अर्डर दिइरहेछ तपाईँहरूलाई भन्नुहोस् त गोली हान्नलाई? गोली हान्न चाहिँ अर्डर कसले दिइरहेछ भन्नुहोस् त? 14जना घाइते भइसकेको छ। तपाईँहरू त सुरक्षा दिने हो। हेर्नुहोस् त, हामीभन्दा सानसानो उमेरको बच्चाहरू छन् यहाँनिर। तपाईँले अलिक पर सर्दिनु भयो भने हामीले यो हस्पिटलबाट बिरामी ट्रान्सफर गर्न सक्छौँ। त्यहाँको डिरेक्टरले नि भनिदिनुहोस् भन्नुभएको छ। मैले पाटन हस्पिटलको भिसी र डिरेक्टरसँग कुरा गरेर ठाउँ बनाउनुहोस् भनेको छु। यहाँ हामीले तुरन्तै ट्रान्सफर गर्न सकेनौँ भने अरू घाइतेहरूको उपचार गर्न सकिँदैन है। तपाईँहरू हटिदिनु पर्यो, पछाडि गइदिनु पर्यो क्या। अनि गोली या अस्ट्रो ग्यास प्रहार गर्नु भएन।
अहिलेसम्म कतिजना मऱ्यो होला माननीयज्यू भन्दा पनि आज हजुरलाई स्वास्थ्यकर्मी नै भनौँ।
होइन, मैले थाहा पाएसम्म 13-14जना। प्लिज मलाई यो इन्टरभ्यू पनि नलिनुहोस्, म यो गर्न आएको होइन है। प्लिज तपाईँहरू पछाडि हटिदिनुहोस् न, म एक्लै लड्छु तपाईँहरूसँग। ल पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्। हस्पिटल अगाडि भयो क्या, हस्पिटलमा बिरामी नै लान सकिएन।
हस्पिटल अगाडि आउनु भएको छ। अनि फेरि अघि मलाई अघि फोटो डिलिट गर पनि भन्नुभयो मेरो क्यामेराम्यानलाई, होइन?
ल त्यो जेब्रा क्रसिङभन्दा उता गइदिनु। म भन्छु उहाँहरूलाई संयमित भन्नुको लागि, तर तपाईँहरूले गोली हान्न भएन, अस्ट्रो ग्यास प्रहार गर्नु भएन, ढुङ्गा पनि तपाईँहरूले गर्नु भएन है त। ल ल उता ढुङ्गा हानेर मलाई पनि लाग्ला नि त होइन। अझै उता जानु पर्यो, अझै उता के संयमित हुनुको लागि म भन्छु, तर उहाँहरूको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनमा रहिरहन दिन पर्यो नि त। तपाईँहरूले जति दमन गर्नुहुन्छ उनीहरू त्यति एग्रेसन हुन्छ, हो कि होइन भन्नुहोस् त? ल तपाईँहरू हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, मैले राम्रोसँग भनिरहेको छु नि होइन, हटिदिनुहोस्, अझै हटिदिनुहोस्। ल तपाईँहरूसँगै बसौँला म, ल हान्यो भने मलाई पनि लाग्छ। ल उहाँहरू आउनु पर्यो, उहाँहरूलाई पनि मैले यो गरेर ल्याएको त त्यहाँ। अझै पछाडि गइदिनुहोस्, जेब्रा क्रसिङ
उता हाम्रो टोली जानुभएको छ कि माननीयज्यू? उता आउनु भएपछि हामी यो गर्छौँ नि, हाम्रो त्यो ट्याक्टिक्स अनुसार गर्छौँ नि है।
आउनुहुन्छ नि त उहाँहरू। तपाईँहरूकै भाइ बहिनी होइन तिनीहरू। ल हिँड्नु त, ल ल हिँड्नु न तपाईँहरू, ल हिँड्नु।
हौ त्यहाँ, हौ त्यहाँ बस, जेब्रा क्रसिङ छेउमा बस, हौ त्यहाँ, हौ त्यहाँ। कहाँ धेरै पछाडि गएर हुन्छ हौ।
अझै यो जेब्रा क्रसिङ भन्दा उता बस्दिनुहोस् ल, म सम्हाल्छु उहाँहरूलाई भने नि मैले। ल जानुहोस्, ल उता जानुहोस्। म पनि त सरकारको एउटा अङ्ग होला नि त, मैले भनेको त मान्नुहुन्छ होला। ल धन्यवाद तपाईँहरूलाई है त। लायो भने के अरे मलाई ढुङ्गा हान्ने ल घाइते मैले होइन, धेरैजना घाइते हुनुभएको छ त्यहाँ। अब्जर्भेसन र सामान्य घाइते धेरैजना भइसकेर हामीले चाहिँ त्यहाँबाट अब पाटन हस्पिटलमा ट्रान्सफर गर्नलाई कुरा गर्दैछौँ। ट्रमा सेन्टर पनि फुल भइसकेको रहेछ, टिचिङमा पनि धेरै बिरामीहरू हुनुहुन्छ भन्ने आयो खबर। अब मैले त्यहाँ भिसीसँग कुरा गरेको छु, यहाँको डिरेक्टरले त्यहाँ डिरेक्टरसँग कुरा गर्नुभएको छ। अब मलाई यो इन्टरभ्यू प्लिज नलिनु होला है अहिले।
जानकारीको लागि मात्र। दर्शकबिनहरू, यो दृश्य हामीले फिल्ममा मात्र देखेका थियौँ, तर आज यो दृश्य नेपालको सङ्घीय संसद भवनको गेटमा प्रत्यक्ष देखिरहेका छौँ। हेर्नुहोस् दर्शकबिन, न आर्मीले रोक्न सक्यो, न त सेनाले, न त प्रहरीले, न त कसैले। हेर्नुहोस्, दृश्य भयावह बनिसकेको छ। आदरणीय दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। यति बेला आर्मीको गाडीलाई युवाहरूले छिर्न लागिसकेको छ। त्यो कराएको चाहिँ के हो? कराएको चाहिँ के हो? होइन, कराएको त्यो बाइक जस्तो। ओहो हो हो हो, दर्शकबिन, यति बेला प्रहरीले अश्रु ग्यास हानिसकेको छ। हामी भाग्न बाहेक केही सकेका छैन।
यो आज यो डरपोक पुलिसले कट्टुमा मुतेको छ जनताहरूको अगाडि। युवा मार्न पाइँदैन।
भोलि के भयो तपाईँ के पनि नहोस् दिदी, हाम्रो त्यही हो। एक मिनट, एक मिनट, यहाँ बोल्ला के हुँदैन दिदी, जानु। यहाँ बोल्ला के हुँदैन।
पार्टीको मान्छे चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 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 पार्टीको मान्छे जाँदा हुन्छ, पार्टीको मान्छे जाँदा हुन्छ। गयो गयो गयो।
हामी यो हस्पिटलको गेट अगाडि बस्छौँ। किन भन्नु न, किन भन्नु न, किन भन्नु न, त्यहाँ गोली खाएर हस्पिटल आउँदैछ मान्छे मर्छ। सुन्नु सुन्नु, हस्पिटल अगाडि हामीले गोली खायो भने बाँच्ने चान्स पर्दैन।
उहाँलाई हस्पिटल पछि पठाउँ पहिला ल।
तपाईँ ट्रिटमेन्ट गर्नु, भिडियो निक्लेकोलाई भिडियो हालिदिनुहोस्।